हेलो अनि गुड मर्निङ, नमस्ते भन्न चाहन्छु है त।
मैले भन्छु अरे के।
यी बाबुले पनि भन्नुहुन्छ अरे, ल भन के भन्छौ?
आज हामी पोखरा जाँदैछौँ।
अब चाहिँ हामी रेडी भइसक्यो, सामानहरू पनि लथालिङ्ग छ, अहिले चाहिँ प्याक हुँदैछ बस।
होला खालिदिनु है।
अनि अब हामी यहाँबाट चाहिँ भकुन्डेसम्म चाहिँ स्कुटीमा जान्छौँ, त्यसपछि चाहिँ हाम्रो गाडी त्यहाँ छ, त्यहाँबाट हामी सबैजना भेला भएर है त त्यहाँबाट हामी घान्द्रुकतर्फ लाग्दैछौँ। र अबको बिचबिचको भिडियोहरू चाहिँ हामी राख्दै गर्छौँ है, म र गीता भएर मिलेर राख्छौँ। सो अहिलेको पार्ट चाहिँ हामी घरदेखि हिँड्दैछौँ र यात्रा हाम्रो घान्द्रुकसम्मको रहनेछ। हेरौँ कस्तो हुन्छ है त। ल so let's go.
Hello and नमस्ते। हाम्रो चाहिँ भिडियो उहाँले स्टार्ट गरिसक्नु भएको छ आज मेरो क्लिप प्रोडक्सनको ओनरले। वाक्न आयो होइन, त्यस्तै खाले हो नि त, केही हुँदैन, भेना निकाल्नु भएन। ल अनि हामी चाहिँ अब यात्रा। ए ड्याडी,
मामा दिदीसँग पनि अब मान्न पर्यो बाबु।
ल गाइजहरू हामी चाहिँ अब कता हिँडेको भनिदिनुहोस् है, यतातिर सबैले हेरेर।
कराउनु न भेना।
भेना लाउनु त।
पढाउन आएको म यहाँ भ्लग बनाउने।
बात तो सही है।
खै रेकर्ड भएको नभएको यो रेकर्ड भइरहेको।
हाई गाइजहरू,
ठुलो दिदीले आउँछ के ए छुट्यो।
मलाई त नदेखाउनु न अहिले यहाँ।
पर्सि भेटिन्छ ए भोलि।
के को फेस्टिभल भाइ? अफ गर्नु त।
थाहा छैन हजुरलाई कुन दुनियाँमा हुनुहुन्छ, कुन दुनियाँमा?
सडक महोत्सव ए सडक महोत्सव हाम्रो उसको हो त्यो भनेको
हामी चाहिँ यसरी हिँड्दैछौँ है त। आज घान्द्रुक वालिङ आइपुग्यो हामी।
मेसेज आएको थियो।
ल
जाने होइन
म त अझ स्टलभित्र बस्ने भन्दै थिएँ।
अब हामी लास्टमा छौँ।
कसले
यो चाहिँ हाम्रो
मेसेज आएको थियो तर स्टल छ कि
त्यो कुरा बल्ल भन्ने यस बेला
ल पछाडि यो चाहिँ वालिङ बजार है त।
बल्ल बस्न भनेको थिएँ भन्नु।
हामी लास्ट सिटमा बसिरहेछौँ अलिकति।
3 दिन हो।
मेसेज।
अब नास्ता खान्छौँ अनि फेरि निस्किन्छौँ है त। यता ल बाबु, यता आगमन, बाबु बाबु सानो
यता कता जाने हो र भनेको के?
ल यता
काठो भयो अरे।
ल
भेनालाई बोल्न दिनु न, भेना जति पनि त बोल्नु।
ल को कोले के के खाने भयो त नि?
मैले त केही भन्दैन।
ल यता नानीहरूले के छ हिरो, ठिक छ, बढिया छ। ल यता हुनुहुन्छ
अघि बाबुहरूलाई खुवाऊ के के खान्छ।
माइजूले मलाई गाडी लाखा भन्नु न।
ला खाइन मलाई त।
ए अझ लाखैन।
माइजूलाई लाग्छ छैन? मलाई चाहिँ आज गाडी लागेको है। पेट कस्तो बिस्तारै।
हामी चाहिँ यतातिर नौ डाँडामा नास्ता खाँदै, यतातिर यी चाट खाँदै हुनुहुन्छ।
अझ एउटा चाट बनाउनु त बहिनी, खानु के चाट आउनु मिठो हुन्छ क्या।
नास्तामा हामीले चाट खान्छौँ। ल तिमी यता हेर,
यो समोसा हो कि?
समोसा तरकारी।
यता त्यसरी होइन। ल तिमी के खाएको ल भनिदेऊ। यता हेर त, बाबुले पकौडा खाछन्, यता हाम्रो माइजूले फेरि चाट।
पानी माइजू हाम्रो माइजू पानी खै र
कस्तो छ त दिदी चाट बाबु? ओहो अझ दामी छ अरे।
दामी दामी दामी।
कस्तो लाग्छ त नास्ता? हेलो हेलो,
दाइ यो रातोवाला
अहिले त गाडी लाखाइन नि हेलो गाइजहरूलाई त लाग्छ कि लाग्दैन गाडी? लाग्छ छैन न।
एउटा चाट बनाइदिनु न फेरि।
कस्तो छ? पकौडामा नि निम्बु हाल्छन्?
हामीले हालिन्छ नि होइन बाबु। भेना चाट खानु न एउटा।
पकौडामा के निम्बु राखेर खाएको?
पाखनाले खान्छु कि बहिनीले खान्छु।
हट्नु न।
तेस्रो चरण यो।
भेना आलु खान आउनु।
म उयो खान्छु।
हामी चाहिँ अब नास्ता खाएर यहाँ नौ डाँडा भालुपाडमा चाहिँ नास्ता खाइयो। अनि हामी चाहिँ अब हिँड्न लागेको है।
तिमीलाई धेरै मिस गरेछौँ है।
ल तिमीलाई पनि म यसमा क्याप्चर गराउँछु है, यता हेर, हाँस्देऊ अलि मस्त हाँस्देऊ, हा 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 गरिदेऊ, अझै दाँत अझै आएन सेतो भने जस्तो।
नि
ल देखाउ बाबु।
अझै पेकेले फर्किन्छ कि
ल हामी चाहिँ अब यहाँ नास्ता खाएर हिँड्न लाग्यो है त।
ल हिँड पूर्णिमा।
अब कसैले पनि यहाँ भोमिट गर्न पाइँदैन र सबै यहाँ निदाएर झोक्राएर जाने होइन, सबैले यहाँ गिदाउँदै गिदाउँदै जानुपर्छ, विशेष गरी यता।
अब मादल बजाए हुन्छ बाबु।
बाबु पहिला माइजूले जान दे, उता उता। यता हाम्रो भिनाजुले यता मादल ठोक्दै जाने।
के गर्नु ल यो?
पर्सेको ल।
हजुर त्यो देऊ, म आउँछु, जानु माइजू, म यता बस्छु कि त्यो मान्दैन।
बाबुलाई यता बोलाएको।
बाई, मिठो नास्ता खुलाउनु भयो ल बाई। फेरि भोलि फर्केर आउँछ। ल अब हामी चाहिँ यहाँबाट हिँडियो है त।
ए के भन्ने ऊ लाल देखिरहेको छ। हेर्नुहोस् गाडी अरे बसमा कपिराइट हान्छ कि गीत बज्यो भने। यता फर्क, यता फर्क।
मैले ध्यान सक्दिनँ त।
अब गाडी कि यहाँ राखेर ऊ यहाँ माथि डाँडा ऊ त्यो बत्ती बोलेको नि उहाँ हो, त्यो बत्ती बोलेकोमा गाडी लाग्छ, त्यहाँबाट गाडीमा जाने हो नि हो।
होइन होइन, यसलाई फर्काउनै पर्छ।
किन भए अब उतै फर्केर गएर उताबाट गयो भने
उतै गएर उतै जानु, आलु डाँडा भन्नेमा जानु है। तलपट्टि विकासे डाँडा भन्छ।
गाइस बाटो बन्द।
गढी।
यहीँ राखेको छ टन्नै गाडी त।
छिर्यो।
सोध्नु है राम्रोसँग क्लियर कुरा गरेर। यहाँ रहेछ बजार जति बस त आउँछ कि थिएन।
घान्द्रुक बस पार्क।
ल हामी आइयो फाइनल्ली भनेर भन न हौ माया।
हामी फाइनल्ली आइयो।
जसो तसो हामी अब यता पनि तिम्रो खाना त म हेरिहाल्छु। तिमी बोल नि त।
यो पछाडि बोक त पूजन।
हजुर चप्पल नि छ है,
त्यहाँ हाम्रो सिटमुनि चप्पल पनि छ पूजन।
चप्पल नि थियो नि खै।
होइन,
यहाँ माथि त सक्यो
हामी चाहिँ जसो तसो गरेर भए नि घान्द्रुक आइपुग्न लाग्यो है।
मामाको गाडी र यो दीपक मामाको गाडी होइन।
अब यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ, त्यसपछि यहाँभन्दा यता तल चाहिँ अलिक बाटो अप्ठ्यारो रहेछ, त्यही भएर गाडी नजाने हुँदाले यी हाम्रो टोली यतातिर सबै।
त्यही भएर
अनि हेलो, अनि हामी चाहिँ अब यहाँबाट हिँड्दै हिँड्दै जाने।
ट्र्याक्टरवाला ट्र्याक्टर।
हेलो, कता जाने है माया?
भोक लाग्यो।
ल यतातिर चाहिँ हाम्रो सामानहरू निकाल्दैछौँ है। हाम्रो कालो झोला निस्कियो, चप्पलको निस्कियो होइन के त्यो? खोइ यस्तै यस्तैमा कालो झोला।
कुन कालो झोला
ए हजुर
आमा, बिस्कुट पनि छ है येल्लो।
बिस्कुट पनि छ। ल यहाँ हेर त तिमी कहाँ आएको ल भनिदेऊ।
घान्द्रुक भन न।
घान्द्रुक आएको, घान्द्रुक होइन क्या घान्द्रुक।
भालु
ल ल ल
ढुङ्गा निकाल्न छ ढुङ्गा।
पाउनु पाउनु पाउनु।
ए
ल ल
हेलो पूर्णिमा,
गाडी साडी लगेर आउनु।
कसरी आइयो हामी?
एकदम गाह्रो
यो झन् रमाइलो हुन्छ के होइन?
हो।
ऊ यतातिर हाम्रो यी आहा, खुला खाइसक्यो यसको त।
मलाई
नखिच्दा मलाई।
मलाई नखिच आज। म मिच्छे छु आज। ल मादल कसले हो?
मादल बचाउने है अब।
दिनु।
तिमीले होइन, तिमी सक्दिनौ मेरी राजु।
दिनु त आमा कतिको गरौँ त झोला
बाबु ल्याउ के खाम खानेकुरा।
आफ्नो मोबाइलबाट
मेरो झोला ल्याऊ दिदी, म हिँडाल्छु।
गाडी आछ।
यिनले भाइ, ऊ भाइले बोक्नुहुन्छ, मैले बोक्छु तिनीहरू त।
ऊ त्यो कसले हिँडाल्ने त बिचरा।
खै एनी के।
अहिले त दुइटै
ल अब हामी यहीँबाट गुटुङ पुटुङ टुङ हिँड्दै जाइन्छ है त।
मोबाइलको बत्ती बाल्न पर्छ भाइ।
ल गरिदेऊ, कस्तो रङ्ग लाग्छ कि बाबुलाई फेरि गर्न है। यस्ता कस्तो भयो आगमन आजको यात्रा? राम्रो।
न्याम्लो
स्कुल पनि छुट्टी भई।
आउँदा आउँदै कता कता रिङ्गियो रिङ्गियो।
बुढी माइजूलाई लट्ठी पनि पाइएन भन्नु हिँड्नको लागि भन्नु।
अनि आज चाहिँ अलि गाह्रै गाह्रैसँग आयो। जे होस् आफ्नो डेस्टिनेसन चाहिँ पुग्नै छ है फेरि। अहिले यसरी हामी हिँडिरहेछौँ, यतातिर लाइट जलेर हाम्रो माइजू बुढी माइजूलाई यहाँ लट्ठी चाहियो भन्नुभयो कि रोदी गाउन जस्तै पुरा एक कुन्टा लाइट टक्क।
ल
हेलो, हामी अब घान्द्रुक आइपुग्यो है त फाइनल्ली। जसोतसो गरेर अलिअलि कष्ट पाइरहेको छ हामीले।
ल ए यतै चलाएछ। ल हामी चाहिँ मेरो हालत यो छ, यता बाबु उता हुनुहुन्छ र फाइनली हामी चाहिँ अब घान्द्रुकमा इन्ट्री गरिँदैछ है। सो अब हेरौँ हामी होटल जाँदैछौँ। ल दसैँ सनराइज होटल। ल अब चाहिँ हामी घान्द्रुक अलि ढिलो आइयो है। हामी एकचोटि बाटो बिचमा अब बिरायो अनि नयाँ पुलबाट झर्नुपर्ने, हामी गयौँ कुस्मा है। त्यसपछि कुस्माबाट फर्क्यो, फेरि आयो घान्द्रुक। हजुर ए कि त हाम्रो होटल कुन भन्नुभयो अरे? स्काई समथिङ के पो थियो।
याद गर्नु है, नत्र म चिनाइदिन्छु भन्नु।
हजुर त्यही त त्यो।
स्काई गार्डन हो कि के भन्छ मान्थेँ मैले।
त्यही थियो क्या स्काई गार्डन।
स्काई गार्डन हो, त्यो लाइट बलिरहेको ठाउँमा आइरहन्छ।
हजुर ए हस् हस् हुन्छ। ल हामीले चाहिँ फाइनली होटल चाहिँ भेटियो है त।
ल धन्यवाद है।
अस्ति नै हामी हिँड्दै आएको बाटो यो त हो नि कि त, यहाँ फोटो खिचेको, यहाँ मेरो पाइट च्यातेको, यहाँ यो माथि चढ्दा
पहिला पछि आएको आजभोलि त यस्तो
अच्छा।
पहिला आउँदा र अहिले चाहिँ धेरै नै चेन्ज भएको छ है। हामी पहिला आउँदा चाहिँ यस्तो खासै थिएन, होटेलहरू पनि धेरै मात्रामा थिएन। अनि अहिले चाहिँ एकदम सुविधाहरू जे होस् होटेलहरू यताउति राम्रो रहेछ है।
हामी होटल पुग्ने छ नि, कस्तो राम्रो रहेछ।
हजुरहरू पनि होइन होइन यतातिर यसो हेर्दाखेरि प्रशस्त मात्रामा भनेको मैले यहाँ आउनुभयो भने त्यस्तो बस्नको लागि चाहिँ खासै गाह्रो होला जस्तो चाहिँ लाग्यो।
ल यता हो रे
ए यहाँ रोक्नु पऱ्यो नि फेरि अर्को टोलीलाई।
Traditional old Gurung cultural typical local. आयो हामी त कता आयो?
ल फाइनल्ली अहिले चाहिँ हामी हाम्रो होटल भएको ठाउँमा आइपुग्यो है। अनि यसमा चाहिँ मैले भोइस ओभर राखेको छु, किनभने हामीभन्दा अगाडि आएको ग्रुप आउनुभएको रहेछ है, उहाँहरूले रमाइलो गर्दै हुनुहुन्थ्यो। अनि कपिराइट इस्युको कारणले गर्दा चाहिँ मैले यो भोइस ओभर राखेको छु। अनि यस्तो रमाइलो लाग्यो नि, उहाँहरू नाच्दै हुनुहुन्थ्यो है। अनि त्यसमा हामी ठ्याक्क इन्ट्री गर्दा यस्तो झन् हामी आज रमाइलो गर्नुपर्छ भन्ने मुडमा गइराखेको थियो। उहाँहरूले अलरेडी त्यो माहौल बनाइसक्नु भएको थियो क्या है। अनि त्यसमा हामी एकदम झन् खुसी भयो है।
फाइनल्ली हाम्रो होटलमा आइपुग्यो है त आजलाई घान्द्रुक होटलमा।
सो म्युजिक पनि त्यस्तै बजाइराख्नु भएको थियो है। सबै ह्याप्पी भएर हामी भित्र पसियौँ है त। र यसमा भोइस ओभर राख्नुको कारण त्यही मैले अलरेडी भनिसकेँ है।
ल फाइनल्ली हामी कति बज्यो?
सो त्यही 7:20मा चाहिँ हामी हाम्रो होटल भएको ठाउँमा पुगेको थियौँ।
7:20 भयो है। 7:20मा होटल स्काई गार्डनमा छौँ आज चाहिँ। सो आज चाहिँ रात पऱ्यो है, बाटोमा आउँदा आउँदै थोरै थोरै रात पऱ्यो।
भेना यो हाम्रो रहेछ कि रुम?
ए हो, ल ल ल ल अब चाहिँ हामी रुम चाहिँ नानीहरूको रहेछ यो चाहिँ। सो हामी माथि जान्छौँ अनि हेर्छौँ है। अनि त्यसपछि आजको चाहिँ अब भ्यू भन्दा नि रमाइलो हुन्छ है। रमाइलो चाहिँ आज हामी गर्छौँ।
अनि त्यो चाहिँ देखाउँछु। भ्यूहरू हेर्नको लागि चाहिँ भोलि नै पर्खिनु पर्ने हो। सो आज रात पर्यो, हामी खास सनसेट हेर्नको लागि आइन्छ कि भनेर पुरै हिँडिराखेको थियो, तर त्यो भेटिएन है। त्यसको लागि मिल्यो भने चाहिँ अब ड्रोन सट पनि दिन्छु, ड्रोनको भिडियो बनाउँदैछु। अब पहिला चाहिँ पर्मिसन लिन्छु है कतिको हुन्छ, त्यसपछि चाहिँ ड्रोन भ्यू पनि देखाउँछु है त। सो अहिलेलाई चाहिँ अब हामी यता पहिलाहरू सामानहरू राख्छौँ है। ल अब चाहिँ हामी खाना खान्छौँ। सो ल यता चाहिँ हाम्रो किचन छ, अनि थाली सेट गर्नुभएको छ है हाम्रो। ल आगोमा कहाँ आएको तिमी? कहाँ आएको? कहाँको?
पुतल।
बुटोल। घान्द्रुक भन न, घान्द्रुक आएको भन न। ल आइसक्यो ल ल हाम्रो आइसक्यो है। अब हामी चाहिँ खाना खान लागेको है त। सबैको हाम्रो खाना आइसक्यो। ल ल ल ल ल को कोले खाने? ल अब चाहिँ हामी यहाँ एकछिन रमाइलो गर्छौँ।
उताबाट पनि भिडियो गरौँ न सर।
हामीहरू स्याङ्जादेखि, स्याङ्जा वालिङ। हजुर
बजारैबाट बस्नु भाइ। बाबुलाई एक्लै छोड्यो नि माथि।
माठी छोड के माठी, के गीत हो बजाउने?
लौ हामी त अब नाच्नेवालामा हो कि खाली गरिदिएको भन। ल हामी चाहिँ अब खाना खायो अनि खाना खाएर यसो आगो यहाँ ताप्दैछु, बार्बिक्यू गर्न लागेको है हामी चाहिँ। हाम्रो यता नानीहरू दिदी र हाम्रो भेना आज दोरी खेल्नुहुन्छ।
स्टप गर, स्टप। त्यो बन्द गर। ऊ मादल बजाउने हो के ठुलो बाने ल जाऊ।
फेरि जाने फेरि
ऊ हेर त उहाँ आयो भने जान्छु फर्केर। यही गीत के
म नचलाए।
भेनाले निकाल्नुहुन्छ क्या? भेना ल निकालिहाल्नु त झ्याम्की त ठुली।
ठुलीले निकाल्न लाग्ने क्या भेनाले हो।
ल छिटो भेना र दिदीको आज दोहोरी सुन्ने हामीले।
ल यो त भादै मान्छे कि हराएछ, कताबाट निकाल्ने हो र?
ल
गीत जित्न आउँदैन क्या हामी गाउँमा छोप्नेवाला हो।
जे हामी
म चाहिँ निकाल्ने निकाल्नै आउँदैन।
जे जे सेमा ल्याएर यस्तो
भेनालाई निकाल कि
नभएपछि त भ भन्नु पर्छ फेरि।
त पानी खायो बाघले निकाल।
पानी खाए बाघले निकाल्नु न भेना, हो त्यही राम्रो हुन्छ।
ए गीतै र गाउने ढङ्ग छैन
माजु
हाम्रो आमाले के खनाउँछ गिदाउनु।
पूजा खिच्न भिडियो।
भिडियो गर न पूजा।
तिमीले भन मैले छोप्ने है अलिअलि।
भेनाको पालो, भेनाको पालो।
गीत आएको तिमी हो भेना त होइन।
होइन गीत निकाल्नु नि।
माजु माजु गिदार्नु न माजु।
किन ठगेको र?
गीतै आउँदैन।
गिदाउँदै
भेलु बाजे जानेको आँटै हान्न यार।
आधै हान्न, आधै हान्न,
आँधै हान्न भन्नु
झ्याम्की झ्याम पार्नु
झ्याम्की झ्याम होला।
अङ्कल र निकाल्ने हामीले छोप्ने होला नि।
भेना निकाल्नु त झ्याम्की झ्याम।
यो अङ्कललाई त एउटा पनि आउनु।
हाँसिदेऊ
बोलिदेऊ नाचिदेऊ माया जिन्दगी के छ र दुई दिनको छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया जिन्दगी के छ र दुई दिनको छाया।
ल
जिन्दगी के छ र दुई दिनको
छिटो नाच्नु।
गिदाउने होइन?
मेरो
गाउँछ त नि, म नाच्थेँ।
छिटो नाच्नु क्या, आमाले गिदाउनुहुन्छ।
हामीले
अब आमा ठाउँमा आउनु लाग्नु भयो।
छोपिने मात्र हो। गिदाउनु न
त्यो चेयरलाई अलि बङ्गामा।
ल त भेना
भेना चप्पा त भेना चप्पा।
भेना।
भेनाले त छोप्ने होइन क्या, गिदाउने हो गर्ने। निकाल्नु तिमीले निकाल न, मैले छोपौँ के।
त्यो बाहेक आधै आन्न। त्यो रानी वनको तुलतीरे
त्यो त भनी भ्याइम कि छि।
पानी खायो बाघैले, पानी खायो बाघैले।
पहेँलो पटुकी चौबन्दी चोली बसेछ नबोली नबोली।
भएकै
पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिराती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिराती नबोली नबोली।
नाच नाच नाचेकै होइन।
थपडी बजाउनु बाबु, के को मोबाइल हेरेको?
नाच नाच नाचेकै
थपडी बजाउनु बाबु, के को मोबाइल हेरेको?
हो हाम्रो
भनेर भनेको छु नि।
ब्याट्री चाहिँ यता ल्याउन।
सिन्जलीको भान्जा
डिस्को में जब ये गाना बजेगा, ऑन the floor आना पड़ेगा, लुंगी को उठाना पड़ेगा, करके दिखाना पड़ेगा।